काठमाडौँ उपत्यकामा नगद रकम वा बहुमूल्य सुन चाँदीका गहना लगाएर हिँड्दै हुनुहुन्छ भने अब विशेष सतर्क हुने समय आएको छ। तपाईको सामान्य असावधानीको फाइदा उठाउँदै अपराधी समूहले एकै क्षणमा नगद र गहना लुट्न सक्ने जोखिम बढेको भन्दै प्रहरीले नागरिकलाई सावधानी अपनाउन आग्रह गरेको छ। पछिल्लो समय चोरी तथा लुटपाटका घटना उल्लेख्य रूपमा बढ्न थालेपछि जिल्ला प्रहरी परिसर काठमाडौँले विशेष गरी बिहान र साँझको समयमा बहुमूल्य गहना प्रदर्शन गर्दै हिँड्न नहुने, भीडभाड हुने स्थानमा थप सतर्क रहनुपर्ने र शंकास्पद गतिविधिप्रति सचेत हुन अनुरोध गरेको छ। प्रहरीको तथ्याङ्कले पनि चोरी तथा लुटपाटका घटना बढ्दो क्रममा रहेको देखाउँछ। आर्थिक वर्ष 2082-83 मा चोरी तथा लुटपाटका 1029वटा घटना दर्ता भएका छन्। ती घटनामा संलग्न 1479 जना पक्राउ परेका छन्। त्यस अघि आर्थिक वर्ष 2081-82 मा 912वटा चोरीका घटना दर्ता भएका थिए। यसले एक वर्षमै यस्ता अपराधमा उल्लेख्य वृद्धि भएको संकेत गर्दछ। प्रहरीका अनुसार अहिले अपराधीहरू केवल लुकी छिपी चोरी गर्ने मात्र होइन, सार्वजनिक स्थलमै खुलेआम लुटपाट गर्ने प्रवृत्तिमा समेत सक्रिय भएका छन्। यस्ता घटनामा व्यक्तिगत भन्दा पनि संगठित समूहको संलग्नता बढी देखिएको छ। घर, पसल तथा सार्वजनिक स्थानमा हिँडिरहेका सर्वसाधारण समेत चोरी र लुटपाटको जोखिममा परिरहेका छन्।
चोरी गर्ने मान्छेलाई कानुन बमोजिम के नभए 2-4 महिना त्यो मान्छेलाई थुनामा जेलमा राख्नु पर्यो। अनि बल्ल उसलाई थाहा हुन्छ कि ए चोरी गऱ्यो भने यस्तो हुँदो रहेछ भन्ने कुरा चोरी गर्ने मान्छेलाई पनि थाहा हुन्छ।
प्रहरी अनुसन्धानले विशेष गरी रातको समयमा घरमा कोही नभएको अवसर पारेर चोरी गर्ने साथै काठमाडौँका व्यस्त सडक, बस पार्क, बजार क्षेत्र र अत्याधिक भिडभाड हुने सार्वजनिक स्थानलाई अपराधीहरूले मुख्य निशाना बनाउने गरेको देखाएको छ। महिला, ज्येष्ठ नागरिक तथा एक्लै यात्रा गर्ने व्यक्तिहरू यस्ता घटनाबाट बढी प्रभावित हुने गरेका छन्।
खास गरिकन यस्ता चोरी लुटपाटका घटनाहरू चाडपर्व नजिकिएसँगै अथवा चाहिँ खास गरिकन भिडभाड हुने स्थानहरू, अब अहिले साउनको महिना पनि चल्दैछ र आगामी उसमा चाहिँ चाडपर्वहरू पनि नजिकिँदै गरेका स्थितिहरू पनि छन्। यस्तो अवस्थामा पनि त्यो भिडभाड हुने स्थानहरूमा जाँदाखेरि चाहिँ महिला दिदीबहिनीहरूले, वृद्ध वृद्धाहरूले चाहिँ त्यो सोअप हुने गरी चाहिँ सुनका र बहुमूल्य धातुका गरगहनाहरू नलगाउने अनि हिँड्दाखेरि चाहिँ अलिकति सजगतापूर्वक चाहिँ हिँड्ने, एकअर्कासँग चाहिँ त्यो सुरक्षा सावधानीका उपायहरू चाहिँ अवलम्बन गर्ने जस्ता कुराहरूले चाहिँ यो चोरी लुटपाटका घटनाहरू चाहिँ प्रिभेन्ट गर्न सक्छ।
चोरी तथा लुटपाट नियन्त्रणका लागि प्रहरीले नियमित गस्ती बढाउने, सूचनाका आधारमा अनुसन्धानलाई तीव्र बनाउने, शंकास्पद व्यक्तिमाथि निगरानी राख्ने तथा आधुनिक प्रविधिको प्रयोग विस्तार गर्दै आएको जनाएको छ। काठमाडौँका भिडभाड हुने सार्वजनिक स्थानमा सीसीटीभी क्यामेरा जडान तथा निगरानी प्रणालीलाई थप प्रभावकारी बनाउने काम समेत भइरहेको प्रहरीको भनाइ छ। घरको सुरक्षा व्यवस्था मजबुत बनाउने, अपरिचित व्यक्तिका गतिविधिप्रति सतर्क रहने, बहुमूल्य सामान सुरक्षित राख्ने तथा कुनै शंकास्पद गतिविधि देखिए तत्काल प्रहरीलाई जानकारी गराउन अनुरोध गरिएको छ।
आपराधिक क्रियाकलाप अथवा चाहिँ चोरी लुटपाटमा लाग्ने समूहहरू, ती व्यक्तिहरूको चाहिँ पहिचान गर्ने, प्रोफाइलिङ गर्ने र त्यो प्रोफाइलिङ सँगसँगै उनीहरूको चाहिँ निगरानी बढाउने, उनीहरू चाहिँ कारागारबाट छुटेर आइसकेपछि समाजमा फेरि के काम, के क्रियाकलाप गतिविधिमा संलग्न छन् भन्ने खालको कुराहरू पनि हामीले हेर्ने गर्दछौँ।
प्रहरीका अनुसार अपराध नियन्त्रणमा प्रहरीको सक्रियतासँगै नागरिकको सचेतना र सहकार्य पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सुरक्षित काठमाडौँ निर्माणका लागि सुरक्षा निकाय र नागरिक बीचको सहकार्य पनि अपरिहार्य रहेको प्रहरीको भनाइ छ। क्यामेरामा विनय देसारका साथमा प्रमिला भण्डारी, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।